साथ सुनिदिनु भएर पूर्ण गराइदिन विश्वास लिँदै सुतजीले भन्नुभयो, इति ब्राह्मण प्राचीन मुनिमाहत तपस्विनं प्रीणयन्नित्यं श्रद्धा च नारदो मुनिसत्तमं। किमु वाचोत्तरं ब्रह्मा सुदेव तपस्या निधिं प्रसन्नो भगवान् विष्णुसु तन्मे बुद्धि तपोनिधे। श्रीनारायण वाच इत्थमावेतितो विष्णु सुदेव महात्मना प्रत्याह वीणानां वाच भगवान् भक्तवत्सलं। हरिवाच द्विजराजा कृतं यत्ते नैतदन्ये करिष्यन्ति न त देवी प्रभानुनं येनाहं तुष्टिमान् तव। सुतजीले भन्नुभयो, हे तपस्वी ब्राह्मण हो, यस्तो भनिरहेका प्राचीन मुनि नारायणलाई मुनिहरूमा उत्तम नारद मुनिले मिठो बोलीले प्रसन्न पाइँदै भन्नुभयो, हे ब्राह्मण हो, हे नारायण, तपस्याका खानी सुदेव ब्राह्मणलाई प्रसन्न भएका विष्णु भगवानले के उत्तर दिनुभयो? हे तपोनिधि, त्यो उत्तर मलाई भनिबक्सियोस्। तब श्री नारायणले भन्नुभयो, यस्ता प्रकारले महात्मा सुदेव ब्राह्मणले निवेदन गरिएका भक्तवत्सल अर्थात् भक्तहरूलाई प्यारो गर्ने भगवान विष्णुले आफ्ना वचनहरूले सुदेवलाई प्यारो गर्दै उत्तर दिनुभयो। हरि भगवानले भन्नुभयो, हे द्विजराज, हे ब्राह्मण श्रेष्ठ, तिमीबाट जे कार्य गरियो यो यस्तो कार्य अरू कोही पनि गर्ने छैनन्। जुन कार्यले म प्रसन्नता प्राप्त भएँ अनि प्रसन्न भएँ, त्यो कार्य पक्कै तिमी पनि जान्दैनौ होला। यो मेरो अत्यन्त प्यारो पुरुषोत्तम महिना बितो, स्त्रीका साथै शोकमा डुबेका तिमीबाट भोकै प्यासै कष्टपूर्वक रही त्यो पुरुषोत्तम महिनाको सेवा व्रत तिमीबाट हुन गयो। हे तपोनिधि, तपस्याका खानी सुदेव, यो मलमास वा अधिक मास कहिले कहिने पुरुषोत्तम महिनामा जो जन एउटै पनि उपवास गर्दछ, हे द्विजोत्तम ब्राह्मण श्रेष्ठ सुदेव, जो जन अनन्त पार पाइ नसक्नुका पापहरूलाई पनि भस्मीभूत पारेर अन्तमा देवताहरूको विमानमा चढेर वैकुण्ठ लोकमा जान्छ भने तिम्रो त एक महिना पुरै निराहार भयो, अर्थात् भोकै प्यासै बित्यो। अनि असमयमा नै मेघ आउनाले यानि मेघ लागेर घनघोर पानी वर्षनाले प्रतिदिन बिहान मध्याह्न साँझ तिनै काल समयमा तिम्रो त्रिकाल स्नान पनि हुन गयो। हे तपोधन सुदेव, महिनाभरि नै तिमीले मेघ स्नान अर्थात् पर्दो पानीमा स्नान गर्न पायौ अनि त्यति नै मात्रामा अखण्डित नटुटेको उपवास व्रतहरू पनि तिम्रा भए। शोकरूपी समुद्रमा डुबेकाले बेहोस तिम्रो नजानिकन नै भए पनि पुरुषोत्तम महिनाको सेवा व्रत हुन गयो। यस्ता प्रकारले हुन गएको तिम्रो यो साधन सिद्धिको प्रमाण नाप को गर्न सक्दछ र? अर्थात् कोही पनि गर्न सक्दैनन्। तराजुको एकपट्टि टिको पलबाटामा वेदमा कहिएका जति साधना उपाय छन् ती सबैलाई थुपारेर अनि अर्कोपट्टिको पल्लाडामा पुरुषोत्तमको व्रत फललाई राखेर ब्रह्माजीले अघि देवताहरूको सामने तौलिएका थिए अरे। त वेदका त्यो अरू साधनहरू हल्का भए पुरुषोत्तमको व्रत फल नै भारी हुँदो भयो। त्यसै कारण पृथ्वी तलमा रहने मनुष्यहरूले पुरुषोत्तम महिना पुजिन्छ यानि पूजा गरिन्छ। हे तपोधन तपस्याका धनी सुवेद, यद्यपि पुरुषोत्तम महिना त सबै ठाउँमा छ, तथापि यस पृथ्वी तलमा पुजिएको पुरुषोत्तम मास फलदायक हुन्छ। त्यसकारण हे वत्सल, हे बाबु, यतिखेर तिमी सब तरहले धन्य छौ, किनकि तिमीले यस पुरुषोत्तम महिनामा अति कठोर भयङ्कर तपस्या गर्यौ। मनुष्यको जन्म पाएर जो जन पुरुषोत्तम महिनामा स्नान दान आदि सुकर्मले रहित रहन्छन्, अर्थात् त्यस्ता सुकर्म गर्दैनन्, भने ती जन जन्म जन्ममा यानि प्रत्येक जन्ममा दलिद्री हुन्छन्। त्यसकारण जो मनुष्य सब तरहले यानि कसै गरेर पनि पुरुषोत्तम मासको सेवा गर्दछ त्यो मनुष्य मेरो प्रिय मात्र हुन्छ, धन्य हुन्छ र भाग्यमानी हुन्छ। अनि नारायणले भन्नुभयो, हे मुनि नारद, यति सुवेदलाई भनेर जगदीश्वर हरि भगवान तुरुन्तै गरुडमा चढेर झलझलाकार वैकुण्ठ लोकमा जानुभयो। अनि पत्नी सहितका सुदेव चाहिँ पुरुषोत्तम महिनाको सेवा व्रतका प्रभावले मरेर उठेको यानि बहुरेको सुखदेव छोरोलाई देखेर रात दिन हर हमेसै अत्यन्तै खुसी भएर अर्थात् रमाएको रमाई गरे। मैले थाहा नै नपाइकन मबाट पुरुषोत्तम महिनाको सेवा व्रत नियम आदि हुन गयो, अर्थात् भएको थियो, त्यो सेवा नै सफल हुन गयो, जसले गर्दा मरिसकेको छोरो उठ्दो भयो यानि बौरियो। अहो आश्चर्य छ, यस्ता प्रकारको महिना कहिल्यै पनि नदेखिएको थियो, नसुनिएको थियो, देखे सुनेको थिएन। यस्ता प्रकारले आश्चर्यले चकित हुँदै प्रत्येक त्यो पुरुषोत्तम महिनालाई राम्रोसित पुज्न लागे। पत्नी सहितका ब्राह्मण श्रेष्ठ सुदेव पनि त्यो छोराका साथ अत्यन्तै प्रसन्न रहन्थे। सुखदेव छोराले पनि आफ्ना असल कर्महरूले बाबुलाई प्रसन्न पारे। त्यसपछि कर्म मार्गबाट प्राप्त हुने फलहरूमा रुचि त्यागेर केवल एउटै भक्ति मार्गमा रुचि राख्ने ती सुदेवले पनि पुरुषोत्तम मासमा यी र प्रतिदिन विष्णु भगवानलाई पनि स्तुति गर्दै आदरका साथ पूजा गर्न थाले। सर्वश्रेष्ठ पुरुषोत्तम महिनालाई सारा दुःख नाश गर्ने हर्ने ठानेर त्यस महिनामा श्रीका साथै रहेर जप, हवन, पूजन आदि कार्यले श्रीहरि भगवानको सेवा गर्न लागे। यस्तै प्रकारले रहेर 1000 वर्षसम्म निरन्तर संसारका सारा विषय भोगहरूलाई भोगेर अनि सपत्नीक श्री सहितका द्विजोत्तम ब्राह्मण श्रेष्ठ उनै भगवान विष्णुको परमधाम वैकुण्ठ लोकमा जाँदा भए। जुन लोक योगीहरूका लागि पनि दुष्प्राप्य अर्थात् बडा कठिनले पाइनेछ भने अनि ती भारे भुरे यज्ञ गर्नेहरूका लागि त्यो लोक कहाँबाट प्राप्त हुन सक्छ र? जुन लोकमा गएर हरि भगवानका नजिकमा बस्नेहरू कुनै प्रकारको शोक चिन्ता गर्दै गर्दैनन्, अर्थात् शोक चिन्तामा पर्दै पर्दैनन्, त्यस्तो वैकुण्ठ लोकमा गएर त्यहाँका सारा सुख भोग भोगेर पत्नी गौतमी सहितका ती सुवेद ब्राह्मण श्रेष्ठ त्यहाँबाट पृथ्वीमा गए, यानि पृथ्वीमा जन्म लिए। उही सुदेव नै यतिखेर दृढधन्य नामले प्रख्यात तिमी पृथ्वीको राजा भएका छौ। उतिखेर गरेको पुरुषोत्तम महिनाको सेवन व्रतादिले यतिखेर तिमी समस्त समृद्धिको भोग गर्ने भोक्ता भएका छौ। हे राजन, यी पटरानी पहिलेकी पतिदेवता उनै गौतमी हुन्। हे भूपाल, हे राजन, मलाई जो सोधेका हौ यो त्यो सब कुरो तिमीलाई बताइयो। श्लोक सुनाउने सुगा चाहिँ पूर्वजन्ममा तपाईँको जुन छोरो सुखदेव भन्ने नाउँले प्रख्यात थियो, जसलाई हरिले बचाउनु बौराउनु भएको थियो, त्यो त 12,000 वर्षको आफ्नो आयु भोगेर वैकुण्ठ लोकमा जाँदो भयो। त्यही सुखदेव नै जङ्गलमा रहेको तलाउको तटमा भएको बरको रुखमा बसेको छोरो छँदो आफ्नो पूर्व जन्ममा पिता अनि कल्याणकारी कुराहरूको उपदेश दिने ती मेरा प्रत्यक्ष देवतालाई यतिखेर विषयरूपी सर्पले दूषित भएको संसार सागरमा डुबेको तिमीलाई नै त्यहाँ आएको देखेर अत्यन्त दयाले पग्लिएको त्यो सुगाले सोध्दो भयो कि यदि मैले राजालाई ज्ञानको बोध गराइन भने मेरो पनि त बन्धन हुनेछ, अर्थात् म पनि त पापले बाँधिनेछु नि त। जुन छोरो आफ्ना पितालाई पुम नाम गरिएको नरकबाट रक्षा गर्दछ त्यो छोरो नै छोरो हो भन्ने मेरो यस्तो प्रकारको श्रुति शास्त्रको अर्थज्ञान पनि आज बेकार नै हुनेछ। त्यसकारण आफ्ना पूर्वजन्मका पितालाई उपकार गर्दछु भन्ने यस्तो निश्चय गरेर हे राजन दृढधन्य, त्यो सुगाले त्यस्तो वचन बोलेको भनेको हो। हे पापरहित निष्पाप राजा, तिमीले जो जो कुरो सोध्यौ यस्ता प्रकारले यो सब कुरो वृत्तान्त मैले कलिकपुर बताइदिएँ। अब यसपछि म पाप नासिनी यानि सारा पाप नाश गर्ने सरयू नदीमा जान्छु। इत्येवं प्रथम जनु चरित्र सुक्तमं भुवसे प्रतितये सश्रीनसी चारयं गच्छन्तं मुनि मनु नियराज राजनं प्रवोचनं किमपि नमन्नगण्डे पुण्यम। अनि नारायणले भन्नुभयो, यस्ता प्रकारले धेरै समयसम्म ती प्रख्यात यशस्वी राजा दृढधन्यको पूर्व जन्मको चरित्र बताएर जान थालेका वाल्मीकि मुनिलाई नम्रतापूर्वक प्रार्थना गरेर असङ्ख्य गनी नसक्नुको पुण्य भएका अत्यन्तै पुण्यवान ती राजाहरूका पनि राजा अधिराज दृढधन्यले वाल्मीकि मुनिलाई ढोग्दै कुनै कुरो भन्दा भए अर्थात् सोधे। इति श्री बृहन्नारदी पुराणे पुरुषोत्तम माहात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे वाल्मीकि नोक्त दृढधन्वो वाक्ये पुरुषोत्तम माहात्म्य कथा नाम विशो सतीतमोऽध्याय नमो नाइसुविधो। श्रीकृष्ण गोविन्द हरे मुरहरे लक्ष्मी नारायण वासुदेवम अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। राखेका छौँ। त्यस कारणले यो सुनेर साथ दिने भक्तजनहरू मुरी मुरी धन्यवादको साथ दिँदै सुतवाच भन्दै नारायण मुखाचुतम प्राकप्त तीर्थन्मन्यम नारतृप्तिमानं प्रिये नारदं पृष्ठान् मुनिं। नारदवाच किमुवाच महाराजे वाल्मीकि मुनिसत्तमं जन्मे वद विनीताये तपोधन सुविस्तरम। श्री नारायणवाच श्री नारद वक्ष्यहं एदुकं दृढधन्यनाम् आनुनियं महाप्राज्ञ वाल्मीकि मुनिसन्तमं। हरिशरणम भन्दै सुतजीले भन्नुभयो, हे ऋषि ब्राह्मण हो, नारायणको मुखारविन्दबाट राजा दृढधन्यको पूर्व जन्मको वृत्तान्त सुनेर अति तृप्त मन भएका अर्थात् नअघाएका नारदले फेरि मुनि नारायणलाई सोध्नुभयो। नारदले भन्नुभयो, हे तपोधन तपस्वी नारायण, तब महाराज दृढधन्यले ती मुनि श्रेष्ठ वाल्मीकिलाई के भने त्यो कुरो विस्तारपूर्वक विनीत नम्र मलाई बताइबक्स्योस्। अनि नारायणले भन्नुभयो, हे नारायण, महागज दृढधन्यले अत्यन्तै बुद्धिमान मुनि श्रेष्ठ वाल्मीकिलाई विनयपूर्वक हात जोडेर जो भने सोधे त्यो म बताउँछु, लौ सुन त। यसरी दृढधन्यले भने, हे मुनि, मोक्षको इच्छा गर्ने मनुष्यहरूले यो पुरुषोत्तम महिनाको सेवा व्रत आदि कसरी गर्नुपर्दछ, कसको कस्तो पूजा गर्नुपर्दछ, के के दान गर्नुपर्दछ, यसको विधि के के हो, सारा जनताको कल्याणका लागि यो सब कुरो मलाई बताइबक्सोस्। किनकि तपाईँ जस्ता महात्माहरू सारा संसारको कल्याणका लागि पृथ्वीभर भ्रमण गर्दा यो पुरुषोत्तम महिना साक्षात् आफै नै पुरुषोत्तम भगवान हो। त्यसलाई गरे छँदामा अर्थात् त्यसमा गर्नुपर्ने कार्य गऱ्यो भने ठुलो पुण्य प्राप्त हुन्छ भने कथन मैले तपाईँकै मुखारविन्दबाट भलिभाँति सुनिसकेको छु। पूर्वजन्ममा ब्राह्मण श्रेष्ठ सुदेव भएर मरेर उठेको बौरीको छोरालाई देखेर पछि त विधिपूर्वक पुरुषोत्तम महिनाको सेवा व्रत पूजा आदि गर्दै गरेको थिएँ। हे ब्राह्मण देवता, त्यतिखेर पुत्र शोकले गर्दा बेहोस रहेकोले हमेसै भोकै प्यासै रहेको मेरो त्यो पुरुषोत्तम महिना जाँदै नजानिकन त्यही बितेको थियो रे। त्यसको पनि अर्थात् पत्तै नपाइकन हुन गएको पुरुषोत्तम महिनाको सेवनको पनि यस्तो फल परिणाम भयो कि मरेको सुखदेव उठो यानि बौरो। पछि हरि भगवानले भनेपछि यानि बुझाएपछि यो अनुभूत अर्थात् प्रत्यक्ष प्रभाव देखिएको अनौठो पुरुषोत्तम महिनालाई मैले विधिपूर्वक सेवा गर्ने गरेको थिएँ। हे तपोधन तपस्वी ऋषि, यस जन्ममा त्यो सब कुरो मलाई याद छैन, भुसुक्कै बिर्सिएँ। त्यसकारण यो पुरुषोत्तम महिनाको पूजाको विधान विस्तारपूर्वक मलाई फेरि बताइबक्स्योस्। अनि वाल्मीकिले भन्नुभयो, ब्राह्मण मुहूर्त सूर्योदयभन्दा 1 घन्टा पहिल्यै उठेर परब्रह्म सूर्यको तेज सम्झनु अनि ठुलो भाँडामा पानी लिएर नैऋत्य दिशामा जानु। पुरुषोत्तम महिनाको सेवा व्रत गर्ने जन दिशा गर्नका लागि गाउँबाट निकै टाढा जानु। दिनमा पनि साँझमा पनि कानमा जनै बेरेर अनि उत्तरतिर मुख गरेर दिशा गर्ने। ठाउँलाई केही झाराले ढाकेर कुनै वस्त्रले शिर टाउको छोपेर टम्म मुख बन्द गरेर यानि नबोलिकन नथुकिकन तथा सास नफेरिकन बसेर दिशा पिसाब गर्नु। यदि रातमा भए दक्षिणतिर मुख गरेर बस्नु। उठ्दा आफ्नो लिङ्ग समातेर छोपेर उठ्नु र शुद्ध माटो लिएर अल्छी झर्कै नमानिकन हातको दुर्गन्ध गनाउने हराउने गरी हात शुद्ध पार्नु यानि मट्याउनु। शुद्ध गर्दा लिङ्गमा एकपल्ट, चाकामा 5 पल्ट, देब्रे हातमा 3 पल्ट अनि दुवै हातमा 10 पल्ट, दुईटै पैतालामा 14 पल्ट माटो लाउँदै घुम्दै धुँदै गर्नु। यसैलाई गृहस्थे शौच अर्थात् गृहश्रमीहरूको शुद्ध गराई भनिन्छ। यस्ता प्रकारले शौच शुद्ध पार्ने काम गरेर मात्रै अर्थात् माटो र पानीले दुवै हात पाउ धोएर मात्रै अरू काम गर्नु। कुनै पनि तीर्थमा त्यस प्रकारको शौच नगर्नु। गर्नै परे तीर्थबाट निकालेको उघाएको पानीले तीर्थ बाहिर गर्नु। दुई हात गहिरो र त्यति नै फराक डोब्रो गड्ढालाई छोडेर त्योभन्दा कम गहिरो र फराक डोबरोबाट पानी नबगाइकन नउभाइकन त्यसैमा शौच मट्याउने। कम गरो काम गरो भने पछिबाट तुरन्तै त्यो तीर्थलाई शुद्ध पार्नुपर्छ, अर्थात् त्यसको पानी निश्चित हुने गरी बाहिर बगाइदिनुपर्छ, नत्र भने त्यो तीर्थ नै अशुद्ध हुन्छ। पुरुषोत्तमको सच्चो व्रत गर्ने व्रतीले यस्ता प्रकारले शौच शुद्ध हुने काम गर्नु अर्थात् गर्नुपर्छ। त्यसपछि शुद्ध शुद्ध जलले जमिनमा 16 पल्ट वा 12 पल्ट कुल्ला गर्ने गर्नुपर्दछ। पिसाब फेरिसकेपछि चाहिँ गृहस्थीले 8 पल्ट अथवा 4 पल्ट कुल्ला गर्ने गर्नुपर्छ। त्यसपछि उठेर उभिएर दुवै आँखा पखालेर अर्थात् दुवै आँखामा सफा चिसो पानी छ्यापेर त्यसपछि दत्यौँ लाउनु यानि हातमा लिनु र यो तलको मन्त्र राम्रोसित उच्चारण गरेर अर्थात् प्रष्टसित पढेर मात्रै दत्यौँ लाउनु गर्नु। दत्यौन मन्त्रले मन्त्र हे वनस्पति दत्यौन मलाई तिमी आयु बल यस वर्च तेज प्रजा सन्तान पशु वसु धन ब्रह्मज्ञ विद्या मेधा स्मरण शक्ति देऊ भने अपामार्गको या बयरको किरा नलागेको सलक्क परेको 12 अमल लामो अनि कान्छी औँला जति मोटो र छोटो मोटोपट्टिको टुप्पोमा पुची बनेको यस्तो दत्यौँले दाँत माझ्नु। आइतबारमा दत्यौँ लाउनु मनाइ छ। तसर्थ 12 पल्ट कुल्ला गरेर मुख शुद्धि गर्नु। त्यसपछि आचमन गरेर राम्रोसित जिउ भक्ति मलि बिहानै स्नान गर्नु। स्नान गरेर नुहाइसकेपछि तुरुन्तै त्यहीँ नै तीर्थका देवताहरूलाई जलले मात्र तर्पण दिनु। सोझै समुद्रमा गएर मिल्ने नदीमा नुहाउनु उत्तम बताइएको छ। बावलीमा कुवा, पनेरामा, पोखरीमा नुहाउनुलाई विद्वानहरूले मध्यम बताइएको छ। घरमा नुहाउनुलाई सामान्य स्नान कहिएको छ। यस्तो स्नान गृहस्थीहरूलाई मात्र कहिएको छ। नुहाइसकेपछि शुद्ध सेता दुईटा वस्त्र तलमाथि पहिरेर पढेको जान्ने ब्राह्मणले चाहिँ काँधमा सेतो अङ्गौछा सधैँ राख्ने गर्नुपर्दछ। त्यसपछि पवित्र ठाउँमा पूर्व फर्केर अथवा उत्तर फर्केर, यानि पूर्वमुख वा उत्तरमुख भई बसेर टुप्पी, शिखापारी अनि दुवै घुँडाको भित्र पर्ने गरी दुवै हात राख्नु। त्यसपछि दाहिने हातको साइली औँलालाई कुशको पवित्र पढिरहनु र त्यसै पवित्र सहितले हातले आचमन गर्ने काम गर्नु र हात पखाल्नु। यस्तो गर्दा त्यो पवित्र जुठो हुँदैन, किन्तु लाए केही खायो भने पवित्र जुठो हुन्छ। तसर्थ त्यस्तो पवित्र त्यागिदिनु। आचमन गरिसकेपछि गोपी चन्दनको माटोले निधारमा टीका लाउनु। यो टीका ठाडो होस्, सोझो होस्, राम्रो होस्, लौरो ठड्याए जस्तो होस्, यस्तो पारेर लाउनु। टीका ठाडो होस् अथवा तीन धर्से तेर्सो होस्, त्यसको बिचमा खाली ठाउँ राखेर ऊर्ध्वपूर्ण ठाडोमा त लक्ष्मीका साथ हरि भगवान स्वयं आफै रहनुहुन्छ। त्रिपुण्ड तीन धर्से तेर्सोमा त साक्षात् महादेव नै उमा पार्वतीका साथ सदा सर्वदा निवास गर्नुहुन्छ। बिचमा खाली नभएको ठाडो वा तेर्सो त्यो पुण्य टीकालाई त विद्वानहरूले कुकुरको खुट्टो समान तुल्य हो भनेका छन्। भक्तजनहरू, अलिकति स्पष्ट नभएदेखि ठाडो वा तेर्सो त्यो पुण्य टीकालाई ता विद्वानहरूले कुकुरको खुट्टो समान तुल्य हो भनेका छन्। सेतो टीकाले ज्ञान बढाउँछ, रातोले मानिसहरूलाई वशमा गराउँछ, पहेँलोले सारा समृद्धि ऐश्वर्य दिन्छ, यस्तो कहिएको छ। यी बाहेक अरू रङको टीका त्यागिदिनु अर्थात् नलगाउनु। गोपी चन्दनको माटोले दुवै पाखुरामा, छातीमा शङ्खचक्र गदा पद्मको चिन्ह धारण गर्नु। यसलाई सारा पापहरू नाश गर्ने तथा पूजाको एउटा अङ्ग नै हो भनिएको छ। नकुचिएको नचुहने माझेको शुद्ध कलश त्यस अष्टदलले वेदीका उपर माथि थाप्नु यानि राख्नु। त्यसमा शुद्ध पवित्र तीर्थहरूबाट ल्याएको कल्याणकारी जल टम्म भरेर कलशको मुखमा विष्णु अनि घाँटीमा शिवजी मजासित बस्नुभएको छ। त्यसको भित्र वेदीमा ब्रह्माजी रहनु भएको छ र भित्र माझमा मातृगणहरू रहन्छन् भनिएको छ। कलशको भित्र कोखामा सारा समुद्रहरू अनि सातै द्वीप टापु भएको वसुन्धरा पृथ्वी तथा ऋग्वेद अनि यजुर्वेद, सामवेद, त्यस्तै अथर्ववेद यी सबै नै आफ्ना अङ्गहरू व्याकरण आदिका साथ यस कलशमा रहनु भनी यस्ता प्रकारले कलश थापेर त्यसभित्र तीर्थहरूलाई आह्वान गर्नु अर्थात् बोलाउनु या त्यसभित्र बसाउनु। चन्दन अक्षता फुलले कलशको मुखमा छोइराखेर सारा पापहरूलाई दुष्कर्महरू नाश गरिदिने। गङ्गा, गोदावरी, त्यस्तै कावेरी अनि सरस्वती यी सबै मेरो शान्तिका लागि यस कलशमा भित्र आउनु भनी चढाइदिनु। र त्यसपछि त्यस कलशलाई तु मन्त्रपाठ पूर्वक चन्दन अक्षताहरूले र नैवेद्यहरूले तथा त्यस समयमा हुनेवाला फुल आदि उपचार वस्तुहरूले राम्रोसित पूजा गरेर त्यस कलशमाथि पहेँलो वस्त्र, बेरेको तामाको थाली वा कुनै पात्र राख्नु र त्यस पात्रमाथि सुनको राधाको सहित भएको हरिको प्रतिमा राख्नु।
ए गौतम त कस्तो मजाले
त्यो प्रतिमा सुनको बनाइएको राधा सहितको पुरुषोत्तम हुनुपर्छ। अनि भक्तिमा तल्लीन भएर श्रद्धा भक्तिका साथ विधिपूर्वक त्यसै प्रतिमाको पूजा गर्नुपर्छ। किनकि पुरुषोत्तम महिनाको देवता स्वामी स्वयं पुरुषोत्तम भगवान नै हुनुहुन्छ। तसर्थ पुरुषोत्तम महिना लागेपछि अर्थात् आएपछि उनै पुरुषोत्तम भगवानको पूजा विशेष प्रकारले गर्नुपर्दछ। संसार सागरमा चुर्लुम्म डुबेकोलाई जुन भगवान निश्चय नै उतार्नुहुन्छ अर्थात् उद्धार गर्नुहुन्छ, त्यस्ता भगवानलाई मरण धर्मवाला यानि अवश्य गर्नेवाला को मनुष्य यस लोकमा सेवा पूजा गर्दैन र यस्ता भगवानको उपचार कसले गर्दैन।
तरकारीमा रहेछ, अरूमा चाहिँ कहाँ हुन्छ? प्रीतिमा त्यो प्रीतिकै हुन्छ कि सुन।
जीवनमा एकपल्ट नासिए पनि गाउँ वासस्थान फेरि मिल्छन्, धन फेरि मिल्छ, छोराछोरी फेरि मिल्छन्, घर फेरि मिल्छ, शुभ अशुभ कर्म पनि फेरि फेरि मिलिरहन्छ, किन्तु शरीर फेरि फेरि पाइन्न। त्यस्ता प्रकारको शरीरको रक्षा गर्नु नै धर्मका लागि हो अनि धर्म ज्ञानका लागि नै हो, किनकि ज्ञानको मोक्ष सुलभ सजिलै पाइने हुन्छ। त्यसकारण धर्म कर्म अवश्य नै गर्नुपर्छ। यो शरीर रूपी वृक्षको फल सनातन ननासिने धर्म हो। यसकारण जुन शरीर धर्मले हीन रहित छ त्यो त्यस्तो शरीर बाँझो नफल्ने रुख जस्तै निष्फल बेकारको हो। अन्तकालमा सहायताका लागि न त आमा नै हुन्छन्, न त श्री, न त छोरा छोरी नै हुन्छन्, न त बाबु नै हुन्छन्, न त सहोदर दाजुभाइ नै हुन्छन्, न त धन नै हुन्छ, केवल धर्म मात्रै साथमा रहन्छ। भक्तजनहरू, वृद्धावस्था बुढ्याई र बघिनी जस्तै डरलाग्दी हुन्छन् अनि रोगहरू चाहिँ शत्रु जस्तै हमेसा सताउने हुन्छ। आयु चाहिँ प्वाल परेको भाँडोबाट दुध वा पानी चुहे झैँ प्रतिदिन यानि प्रत्येक क्षण खिँदै गएको छ जान्छ। जलले तरङ्ग जस्तै चञ्चल लक्ष्मी छन्। युवावस्था यानि जवानी चाहिँ फुल जस्तै चाँडै ओइलाउने वाला छ। सांसारिक विषयहरू चाहिँ सपनाका सुख जस्तै क्षणिक छन्। तसर्थ यी सबै नै बेकारका हुन्। चित्त चञ्चल छ, चित्त धन चञ्चल छ, सांसारिक सुख सब चञ्चल छ। यस्तो जानेर सांसारिक विषय वासनामा आसक्त नभइकन विरक्त रहेर धर्म कार्यमा नै लागि परेको हुनुपर्छ। जस्तै सर्पले आधा निलिसकेको पनि त भ्यागुतो अगाडि आएको झिँगालाई खान चाहन्छ नि त, त्यस्तै आधा हुँदो आयु कालले निलिसकेको जीव पनि अरूलाई पिरेर धन हत्याउन लागि परेको रहन्छ। आश्चर्य छ कि मृत्युले निल्न आँटिसकेको उमेरको पुरुषले को मन पनि त किन सुख पाउन रमाउँछ र? त्यसका लागि त वधस्थानमा लगिएको, घटस्थानमा लगिएको मारिनेको झैँ सारा सुखको आशा व्यर्थ हुनुपर्ने हो नि त। धर्म गर्नका लागि जब मन लाग्छ त्यतिखेर धन सुलभ हुँदैन, अर्थात् धन रहँदैन। जब धन हुन्छ तब त्यतिखेर मन धर्म गर्न उत्सुकता हुँदैन। जब चित्त मन तथा वित्त धन पनि दुवै हुन्छन् त त्यतिखेर दान लिने सत्पात्र मिल्दैन। त्यसकारण ती तिनवटैको सम्बन्ध संयोग जुन समयमा सम्भव हुन्छ त्यसै बेला केही विचार नगरिकन हतपत जो जन धर्म गर्छ त्यति जन बुद्धिमान हो। त्यतिखेरै अर्पण गरिहाल्नुपर्छ, सधैँ मिल्दैन। धेरै धन खर्च गरेर गरिने धर्महरू हजारौँ छन्। पुरुषोत्तम महिनामा धेरै थोरै धनले ठुलो धर्म गर्न सकिन्छ। यसमा केवल स्नान दान तथा कथामा विष्णुको स्मरण यानि विष्णुको कथा सुन्नु अनि हरिभक्ति गर्नु, हरिको कीर्तन गर्नु, हरिका लीलाहरू सुन्नु, यति मात्रै पनि गरियो शुद्ध मनले ठुलो भए पापबाट रक्षा गर्छ यानि जोगाउँछ। जस्तै गङ्गा नै ठुलो तीर्थ हो, कामदेव नै ठुलो धनुर्धारी हो, विद्या नै ठुलो धन हो, गुणहरू नै रूप हो। त्यस्तै नै सबै महिनाहरूमा उत्तम महिना पुरुषोत्तम महिना हो। यो त साक्षात् पुरुषोत्तम भगवान नै हो नि त। यसरी हामीले बुझ्न सक्नुपर्छ हे भक्तजनहरू। यद्यपि यो महिना उहिले सबै शुभ कार्यहरूमा र यज्ञ आदि कामहरूमा अत्यन्तै निन्दा गरिएको थियो, तथापि पछि भगवानका कृपाले साक्षात् भगवानकै नामले पृथ्वी तलमा प्रख्यात हुँदो भयो। जस्ता प्रकारले हात्तीले टेकेको पाइलामा अरू सबै प्राणीहरूको पाइला विलीन हुन्छ यानि बिलाउँछ, त्यस्तै प्रकारले सारा धर्महरू अनि कीर्तनहरू सबै नै पुरुषोत्तममा विलीन हुन्छन् अर्थात् बिलाउँछन्। जस्ता प्रकारले सकल अरू नदीहरू गङ्गाजीका समान छैनन्, जस्ता प्रकारले अरू समस्त थरी थरीका रुखहरू कल्पवृक्षका समान छैनन्, अनि जस्तै पृथ्वी तलमा चिन्तामणिको समान अरू रत्न छैनन् तथा कामधेनु जस्ता अरू गाई छैनन्, राजाको समान अरू पुरुष छैनन्, वेदका समान अरू समस्त शास्त्रहरू हुँदैनन्, त्यस्तै अरू भयभरका पुण्यकालहरू यो पुरुषोत्तम महिनाको पुण्यकालको तुलना गर्न सक्दैनन्। यस महिनाको बराबरी गर्ने अरू कुनै महिना पनि छैनन्,
के टेस्ट गर्न लगाएको होइन?
कहिल्यै पनि हुनै सक्दैनन्। यस्ता प्रकारले
रगत निकाल्यो अनि रगत हत्कडी लगाएर
पुरुषोत्तम महिनाको संसार सागर मतिम गविरोवम मन्तस्तमोह मदनादि तिमिङ्गलौघम उल्लङ्घ गन्तु मयाच्छन्ति भारते मिन सम्पूजयते पुरुषोत्तम महादिवेवम। यसरी पुरुषोत्तम महिनाको देवता त स्वामी पनि पुरुषोत्तम भगवान नै हुनुहुन्छ। त्यसकारण श्रद्धा भक्तिपूर्वक पुरुषोत्तम भगवानको पूजा गर्नुपर्छ। शास्त्र जान्ने विद्वान निपुण पूजा गराउन कुशल शुद्ध पवित्र आचमन गरेको वैष्णव विष्णु धर्म मान्ने सधैँ साँचो बोल्ने यस्तो ब्राह्मण श्रेष्ठलाई बोलाएर अनि उनैद्वारा मात्रै पुरुषोत्तमको पूजा गराउनुपर्छ। अन्तःकरण अर्थात् हृदयमा रहेको काम क्रोध लोभ मोह मद मात्सर्य रूपी ठुला ठुला तिमिङ्गल जलजन्तुको समूह भएको अत्यन्तै गहिरो अथाह पार पाइ नसक्नुको अति देगिलो संसार रूपी समुद्रलाई फट्ट फड्केर नागी पारी जान पुग्न जो चाहन्छ उसले यस भरतवर्षमा ती आदिदेव प्रमुख देवता पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनामा राम्रोसित पूजा गर्नुहोस्। इति श्रीमन्नारदीय पुराणे पुरुषोत्तम माहात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढ भन्नुमाख्ये दैनिक प्रातः कृत्य कथनम नाम विमंशो अध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे हे लक्ष्मी नारायण वासुदेवम अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधयति।